सञ्चालिका हाम्रा चाहिँ सुशीला कार्की। अब सुशीला कार्की, खुसी लाग्छ कि महिलाहरू यसरी, होइन, घरमा उहाँको मलाई पनि अति प्रभावित बनायो। यस स्वर्णिम मिसा पुचः, त्यस्तै हाम्रा मान्यवर राधा पढ्नै एक्टिभ भएर लागिरहनुभएका हाम्रा विश्वप्यारी श्रेष्ठज्यू, त्यस्तै यस संस्थाका सल्लाहकार हाम्रा अहिले नयाँ स्वर्णिम समाजका अध्यक्ष हाम्रा हरिओम जोशी।
स्वर्णिम समाज।
यस कार्यक्रममा सहभागी हुनुभएका यस स्वर्णिम मिसा पुचःका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, यस स्वर्णिमलाई स्वर्णिम बनाउनको लागि अगाडि बढ्ने अग्रजहरू सबैमा ज्वजलपा, नमस्कार। मिसाको पुचःको विषयमा र त्यसमा हामीले मिस गऱ्यौँ। अघि मैयाले पनि भन्यौँ कि तपाईँहरूको जुन कार्यक्रममा हामीलाई निम्तो थियो र हामीले त्योभन्दा अगाडि चाहिँ हामीले एउटा स्वयम्भू साइकल पुचःको कार्यक्रम जस्तो लाग्छ कि एउटा कार्यक्रममा हामीले फिक्स गरिसकेका छौँ, काठमाडौँ बाहिर जानुपर्ने भएको। हामी चाहिँ जनपति पाँचैजना उतातिर एक दिन अगाडि शुक्रबारतिर तपाईँको रक्तदान कार्यक्रममा आउन सकेन। अब तपाईँहरूको चाहिँ पहिलो कार्यक्रम नै 73 भनेपछि एकदम उत्कृष्ट हो। यो चाहिँ, यो तपाईँको कार्यक्रम एउटा उल्लेखनीय, उदाहरणीय कार्यक्रम चाहिँ हो, जो चाहिँ अघि पनि भनिसक्यो, होइन, रक्त अभाव, युवाहरू जम्मै विदेश पलाए, अनि बुढाखाका जम्मै यता, अनि यो होला, अहिले दिन मिल्दैन। अब यस्तै यस्तै दिन नमिल्ने मात्र छ। त्यो भएर चाहिँ रगतको महत्त्व चाहिँ छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब धेरै कुरा आइसकेको छ र महिला र पुरुष सँगसँगै भन्ने अहिले चाहिँ विश्वको ट्रेन्ड चलेको छ, महिला र पुरुष सँगसँगै, होइन। पहिले पहिले के बा भन्थ्यो भन्ने जस्तो, होइन, पुरुष प्रधान भन्थ्यो नेपाल। र वास्तवमा अहिले चाहिँ यो चेन्ज भइसकेको छ। र हाम्रो अनि चाहिँ हरिओम दाई, होइन, उहाँहरूको समयमा उहाँले गर्न सक्ने बेलामा यो स्वर्णिम बस्तीलाई स्वर्णिम कसरी बनाउने भनेर रात दिन खट्थ्यौँ उहाँहरू, होइन, खट्थ्यौँ र अरू साथीहरू पनि, छिमेकीहरू पनि खट्थ्यौँ। यो पहिलाको यसो हेर्दाखेरि काराझाङको चाहिँ त्यो बिल व्यवस्थित गर्नहरू उहाँहरूले लागेर त्यो जीवनदान हामी यो अवस्था, किनभने विगतको चाहिँ हामीलाई चाहिँ कथा सुनाएन भने अहिलेको त्यति महत्त्व हुँदैन। अहिले पनि हामी खतमै भयो कि होइन। विगतको चाहिँ इतिहासको कुरा पनि हामीले खोतल्नुपर्छ। इतिहासमा को को लागेको छ, को कोले गरेको छ, त्यो इतिहासको कुरा पनि हामीले चाहिँ अब त्यहाँ मन्दिर स्थापना गऱ्यौँ। मन्दिरबाट चाहिँ हाम्रो उहाँहरूले, होइन, नारायण दाई, किशन दाई, अब हाम्रो हरिओम, हाम्रो सबै र त्यसपछि चाहिँ त्यहाँको आवश्यकतालाई कसरी पुरा गर्ने, त्यहाँको विविध समस्यालाई भनेर पटक पटक छलफल गरेर अब यो अवस्था आयो, होइन। अब त्यहाँ चाहिँ अब किनभने अहिले गरेको सधैँ टिकाउ हुँदैन। अहिले हामीले पिच गऱ्यौँ, यो 4-5 वर्षपछि फेरि बिग्रिन्छ, फेरि हामीले चाहिँ सुधार गर्नुपर्ने हुन्छ। अहिले कलर गरेको फेरि चाहिँ जान सक्छ, त्यसकारण त्यसलाई पनि सुधार्नुपर्छ। त्यसकारण सुधार्नलाई ढकढक्याउने लाग्ने मान्छे त चाहियो। त्यो भएर चाहिँ अब महिलाहरू सक्रिय भयो भनेर हाम्रो मैयाजीले भन्नुभयो। हेर्नुहोस्, अनि त्यो 1 लाखको कार्यक्रम बनाइहाल्नुहोस्। त्यो 1 लाखको कार्यक्रम सकेपछि फेरि अर्को थप्ने कुरा त छँदैछ। थपौला। अस्ति पनि हाम्रो सभापतिले पनि भन्नुभएको छ, जिमिसं ला छुं हे मस्यू नि, ईश्वर दाइ अध्यक्षज्यू, जिमित चाहिँ थपे थपे यानाः चाहिँ सहयोग यानादिसँ। हुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी थपी थपी सहयोग गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
मन्तव्य व्यक्त गरी हामीलाई हौसला एवं प्रेरणा उत्साह प्रदान गरिदिनु भएको छ र साथसाथै पुरुष त झन् दाइ नै हुनुहुन्छ, हामीलाई हातमा ताते ताते गर्दै यहाँसम्म पुर्याउने। उहाँको यी हौसलादायक विचारहरूलाई कदर गर्दै जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय महानुभावहरू, अब हामी यस कार्यक्रमको अन्तिम खण्डमा छौँ। यद्यपि हामी बीच हाम्रा मिसा पुचकी सभा अध्यक्षको भनाइ त बाँकी नै छ। यति थोरै समयको लागि हजुरहरू धैर्य धारण गरी कार्यक्रममा बसिदिनु हुन अनुरोध गर्दछु। आजको यस सभा समग्रमा सफलतापूर्वक सम्पन्न भयो भन्ने हामी विश्वस्त छौँ। आजको यस कार्यक्रमबाट हामीले मिसा पुचको बारेमा धेरै कुरा जानकारी हासिल गर्न सक्यौँ र हामी सबैको एकताबाट नै यो सभा सफल बनाउन सफल भएका छौँ। त्यसैले सबैलाई मनदेखि आभार व्यक्त गर्दछु। कतिपय दिदीबहिनीहरू खाना बनाउँदै हुनुहुन्छ, कतिले यहाँ सफा गर्नुभयो, कतिले बिहानदेखि आएर ब्यानर मिलाउनु भयो। यहाँ धेरै हामीलाई सबै हाम्रो मिसा पुचको 45 जना दिदीबहिनीहरू सबैलाई मनदेखि हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समय अभावका कारण लामो समयसम्म हाम्रो कार्यक्रम चलाउने चाहना हुँदा हुँदै पनि हामी असमर्थ भएका छौँ। हामी आशावादी मानिस, त्यसैले आज जस्तै आउँदा दिनमा पनि फेरि फेरि भेटघाट हुने भन्ने छ विश्वास, भेटघाट हुने विश्वास गर्दै यदि मैले कार्यक्रम चलाउँदै गर्दा मबाट जान अनजान कुनै गल्ती भएको महसुस भएको छ र केही शब्दले मन दुखेको भए त्यो मन दुख्ने शब्द चाहिँ मैतिरै पठाइदिनु होला। राम्रा राम्रा शब्दहरू मात्र लिएर जानुहोला। आदरणीय महानुभावहरू, कार्यक्रम सञ्चालनको क्रममा मबाट जानेर नजानेर गल्तीहरू कमी कमजोरी भएको होला, यसलाई मेरो सानो गल्ती भन्ने माफ गरिदिनु होला। यहाँहरूलाई भएको भए यहाँ सबैलाई हृदयदेखि नै माफी माग्दै कार्यक्रम समापनपछि चियापान कार्यक्रममा कोही पनि नछुटिकन सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गरिदिनु हुनको लागि यस आयोजक संस्थाका अध्यक्ष एवं सभाका सभा अध्यक्ष श्री सेतीमाया तुलाधरज्यूलाई मञ्चमा आमन्त्रण गर्दै तपाईँहरू बीचबाट म फेरि अर्को कार्यक्रमहरूमा भेट्ने आशा बाचा विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद। शुभ दिन। जय होस्।
नमस्कार सबैजनालाई नमस्कार मेरो तर्फबाट। मलाई भन्नु त आउँदैन है, दुई शब्द यहीँ हो। अब दाइहरूले सबैले गर्नुभयो, यहाँसम्म आइपुग्यो हामी दिदीबहिनी दाजुभाइ सबैजना मिलेर हामी यहाँसम्म आइपुग्यौँ। अरू त केही भन्न जाँदैन मैले। नमस्कार है, यति भन्छु दुई शब्द। दाइलाई पनि हतार भइसक्यो। सबैलाई धन्यवाद। टुचा कार्यक्रम छ, खाएर जानुहोस् होला। केही मिठो नभए पनि केही चियापान होला, के होला, मैले त थाहा छैन है के के छ है। अहिले सहमति पहिलाको विगत भएर अहिले नयाँ।
अलिकति बोल्न अप्ठ्यारो भएको छ। पहिलो कार्य समिति चाहिँ हाम्रो विघटन भएर अब नयाँ कार्य समितिको लागि चाहिँ हामी बन्द सत्रमा रहनेछौँ, त्यही भन्न खोज्नुभएको उहाँले। त्यसैले चियापानपछि हामी सबैजना चाहिँ बाहिर कोही पनि जान पाउनु हुँदैन भन्न खोज्नुभएको है। हस् त, धन्यवाद, नमस्कार।
अब अहिले हाम्रो सभाध्यक्षको कार्यक्रम छ। यो कार्यक्रम सकेपछि हामी धन्यवाद व्यक्त गरेर।
मजाले बसेर घाम छ बाहिर।